हेलो हेलो गाइज, तपाईँलाई फेरि स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ हामी लट्टरामेश्वर जाँदैछौँ होइन। अहिले 5 बजेको छ, अब 6 बजी काठमाडौँ पुगेर त्यहाँबाट पिकअप गरेर जानुपर्छ। लट्टरामेश्वर चाहिँ कहाँनिरबाट जाने भनेदेखि चापागाउँबाट जानुपर्छ, मकवानपुर जिल्लामा पर्ने के अरे। ल गाइज, के हुन्छ यसो देखाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी लाग्यौँ, अहिले हामी दुईजना छौँ। गाइज पटक्क काट्यो। अब यहाँबाट लाग्नुलाई म चाहिँ 150 रुपियाँले पटकेको। अब यहाँबाट बर्मा पिकअप गर्ने अनि जाने ढिलो भइसक्यो। 5:30 बजी जाने भने त 6 भइसक्यो। सक्दो चाँडै जानुपर्छ होला त्यो चाहिँ। कोटेश्वर आइपुग्यो। कोटेश्वर लाइट एक ठाउँमा परेपछि परे परे गर्छ। गाइज हामी चाहिँ यहाँबाट बर्माबाट निस्क्यौँ। अब चाहिँ माथि हुनुहुन्छ अरे। ब्रेकफास्ट सबै बोकेर, ब्रेकफास्टहरू बोकेर लाग्यौँ हामी चाहिँ। अब 7 बज्यो कोटेश्वरबाट हिँड्दा। ल गाइज बाटो चाहिँ बनाउनु। बाटो अलिक खतम रहेछ। राइट साइड जानु छ कोही?
पानी मेरे।
छ कि छैन राइट साइड जानु? राइट साइड जानु। तिन पानी आइपुग्यो गाइज हामी चाहिँ ठ्याक्क भन्ज्याङमा। यहाँबाट अब फेरि ओह्रालो सुरु हुन्छ। यहाँ चाहिँ जुस सुस केही किनौँ, यसो खानेकुरा लाग्नुपर्छ भनेको। एकैछिन यहाँ सर्ट ब्रेक पनि गराइदिएको। ल अब जुस सुस कहाँ किन्ने होला? अन्त त लु अब के के लिने लियौँ। अनि त्यसपछि यहाँ रेड बुल दिनु न ती यता।
Extreme extreme.
Extreme. ल हेर्नुहोस् गाइस होइन। आइपुग्यो गाइज हामी चाहिँ पार्किङ गरेर राख्यो। अब सबैजना हिँडेर जानु भइसकेको छ। अब हामी अब पनि हिँड्दैछौँ। दुईजना पुग्यो होला उतातिर। भीमफेदी महादेव टार मकवानपुर।
भीमफेदी भन्दो रहेछ त। हिँड्न त सक्छौ नि, ज्याकेट खोलिराखेको हुन्थ्यो नि। सँगै हिँडेको गाडी अझ आधी घन्टा लाग्छ भन्छ, कहाँ गएको के गरे अब कति मिनट लाग्ने त थाहा छैन। यहाँबाट लगभग कति घन्टा लाग्ला? उयो माथि होला क्या त्यो डाँडातिर कतै।
कहिले पुग्ने यहाँ? त्यो माथि
हँ?
त्यो माथि तल्किरहेको के हो त्यहाँ?
त्योभन्दा नि माथि सबसे टपमा पुग्नुपर्छ।
हैट, म त सक्दैन जस्तो लाग्यो।
के गर्ने त?
है।
जति सक्छ फर्केर आउनु नभए सकिन्छ। बिस्तारो बस्दै बस्दै दिनभरि छँदैछ। कति बज्यो अहिले?
9:50, 10 बज्यो।
9:50 भएछ। त्यसो अब घुम्दै गर्दै अब आउनुपर्छ। होटल बा, यहाँ कति टाइम लाग्छ?
मन्दिर पुग्नुलाई 2 घन्टा लाग्छ।
हो।
हो।
स्कुल पुगेपछि अलि उताबाट सर्टकट जानु है।
उकालै उकालो जानु।
स्कुल पुगेपछि सिधै उकालो?
हजुर, अलि पारी तरेर ठाडो।
ए।
अनि हजुरको फेरि रोडै रोड जानुभयो भने 3 घन्टा लाग्छ।
दिनभरि लाग्छ फेरि।
Army barrack homestay. 5 मिनटै थाकिसक्यो, 2 घन्टा कसरी उक्लिने होला? हेर्नुहोस् गाइज, पुरै डाँडो यो डढेर लाएर यस्तो भएको जस्तो हेर्दै। हेर्नुहोस् त गाइज, बस्ने ठाउँ पनि राम्रो छ, ठ्याक्कै सही हो। फर्स्ट टाइममा कति के छ केही थाहा छैन, 2 घन्टा हिँड्नुपर्छ अरे। सकिएला र सकिन्छ, सकिन्न त सक्नै पर्यो। ल हेर्नुहोस् गाइज, हामी यहाँ चोकमा आइपुग्यौँ। यो चाहिँ स्कुल जस्तो छ। स्कुलबाट कता सर्टकट छ भन्दै थियो, त्यताबाट अब सर्टकट लाग्नुपर्छ, सिधै उक्लिनु भन्थ्यो। हेरौँ। अब यहाँबाट चाहिँ जङ्गलको बाटो सुरु हुनुलाई होइन, अझ ठाडो पर्छ। यहाँ चाहिँ सर्टकट बाटो। कस्तो हुँदैछ सुजन? मैले चाहिँ ज्याकेट बोकिनँ, अहिले आउँदाखेरि ज्याकेट चाहिँ होला जस्तो लाग्यो गाइज। फेरि एकछिनको थकान मेटाएर होइन, सुजन छ यहाँ छ, हामी छौँ। ल अब हिँड्ने हिँड्ने गर्ने ननस्टप। सबभन्दा लास्टमा आएको ग्रुप अगाडि परिसक्यो, हामी लास्टमा पऱ्यो। हैट, हाम्रो गाइड चाहिँ यता हुनुहुन्छ।
भिडियो बनाउँदै।
हेर्नुहोस् गाइज, हामी यहाँबाट आएको, गाडी यहाँ छ होइन, खोइ यहाँ छ गाडी, धेरै ढाँइस्यो हो, लास्टै गाह्रो भयो, हिँड्ने बानी छैन, धेरै भएन हिँडेको, गाह्रो भयो त। अहिलेसम्म 20% कभर होला बाटो, अझै कहिले पुग्ने त 80%? हाम्रो अगाडि हुन्छ पछाडि नै हुन्छ, मान्छे के हामी बिचमा हौ। ल गाइज, अब 10 मिनट 10 मिनट नभए 1 घन्टा छ होला अब चाहिँ।
हे भगवान,
महादेव। रमाइलो भइरहेको छ जोस, धेरै पछि हिँडिरहेको अवस्था। अगाडि। गर्मी लास्टै भइसक्यो।
गाइस यो हाइकिङ गर्दा गर्दा थाकिसक्यो। भेना ऊ पछाडि रातो कालो पिरो सब भइसक्यो होइन। यस्तो एनर्जी।
यो गाइज होटल चाहिँ यहाँ रहेछ, खाना खाने होटल। अब गेस्टहरू कतिखेर आउने हो त्यो। अब यहाँबाट 1 घन्टा खाना खाने, रेस्ट गर्ने, आनन्दले जाने। अहिले लगभग कति बजी सुजन? 1.5 घन्टा भएछ हिँडेको। हुन्छ, आधी बाटो हिँडेछ। आधी हेर्नुहोस् कति दामी छ सिन। पुरै मकैबारी हिँडेर पुरै मकैबारी कुदिसकेका छन् मान्छेले, दुःख गरेर खनेको हो। पुरै गोरे लाउँदैछन् यहाँ। ल हेर्नुहोस्, हाम्रो स्याङताङ बाजेको होटल होइन त, के भन नि त।
अब हामी स्याङताङ बाजेकोमा आइसक्यो, हाम्रो गेस्टहरू तलै हुनुहुन्छ होइन। अब हामी कुर्छौँ एकछिन।
यत्रो मान्छेले एक्लैले गाइड गर्दै जाँदा के कस्तो
रमाइलो भइरहेछ।
गाह्रो साह्रो त छैन नि?
छैन गाह्रो त, रमाइलो भइरहेछ अहिलेसम्म।
यहाँ खाना खाने। यहाँ कति घन्टा लाग्छ अब माथि पुग्न?
यहाँबाट अब त्यस्तै 1 घन्टा।
हो? कतिचोटि हिँड्यो यो ठाउँमा?
म तिनचोटि।
तिनचोटि? ए ल। अनि भैरवकुण्ड योभन्दा हिँड्नुपर्छ कि योभन्दा सजिलो छ?
भैरवकुण्ड त म हिँडेको छैन, गाह्रो छ होला योभन्दा त।
हो? ल हेर्नुहोस् गाइज, हाम्रो अर्को यहीँ जल्दो बल्दो यहाँ छ। अब मुख सुख जाउँ, फेरि फ्रेसहरू बस्छौँ एकछिन। ल हेर्नुहोस् गाइज, आउँदै हुनुहुन्छ हाम्रो गेस्टहरू उहाँहरू। टक्क अर्ग्यानिक खाना होइन, आगोमा टक्क बनाएर त्यो तातो तातो त्यसले टक्क दाउरामा बनाएको मिठो पनि हुन्छ होइन। टक्क आफ्नै बारीको
भाइ त उहाँ पुगिसक्यो अरे।
ऊ माथि पुगिसक्यो हाइटमै
35 मिनट अगाडि यहाँ थियो अरे। यति छिटो हिँडेर रहेछ कन्टिन्यू।
बस्नु अब। हो, चिन्न बिर्सिनु भयो यति चाँडै? हजुर हजुर।
आएर खाँदा
आद्य आइपुग्नु भयो। आद्य अब चाहिँ ग्याङ बाँकी हुनुहुन्छ 7 जनाको।
थिएन, सबै जानु बाँकी छ।
तपाईँको तिनजना त लास्टको त खै त अनुहार नै देखाएको छैन।
अनुहार त धेरै देख्न गाह्रो।
त्यो उस ढलानको खुर्कीले त चढ्यो भर्खर।
त्यस्तै छ।
ठिक्क हुन्छ खान पायो अनुहारहरू। उहाँहरू म हामीभन्दा 15-20 मिनट अगाडि हिँड्नु भयो बिचमा।
मैले कतिले बाँडिसकेँ नि त यो त।
ल
ल
हामीले भन्दा बढी त धर्म त तपाईँले कमाउनु भयो नि त फेरि।
ल धन्यवाद है। हस्।
अनि हामीले भन्दा बढी धर्म तपाईँले कमाउनु भयो
एकदम धर्म कमाउनु ल। हजुरलाई धेरै धेरै धन्यवाद। ल जय शम्भु।
जय शम्भु।
जय शम्भु, अलख निरञ्जन।
ल लाग्ने दिदी।
तपाईँको भ्लगको नाम के हो भन्नु त युट्युबको?
रोहित पहाडी।
हो, कति छ यसो फलोवर्स? हामीले पनि फलो गरिदिनु।
म गरिदिनु त।
सिटमा दिनु बस्न दिनु भयो भने फलो गर्छु, नत्र गर्दिनँ। मलाई यहाँ भमिट आउँछ।
अब हामी चाहिँ हिँड्यौँ साङतान बाजेको होटलबाट। अब आएर ढेँडो खानुपर्छ होइन, टक्क मासु र ढेँडो सरप सरप। अहिले टाइम लाग्ने भयो, त्यही भएर अहिले चाहिँ हामी लाग्यौँ। गेस्टहरू उता अगाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। पानी बोकेर हिँड्यौँ हामी, मूलको पानी। अब यहाँबाट 1 घन्टाको बाटो, त्यसपछि माथि हर हर महादेव। एकछिन बसेर के आनन्द भयो है। सुजनलाई कस्तो भइरहेको त? रमाइलो भइरहेछ।
के हेर्नु लागि नर्मल
नर्मल। ल यहाँ त मेचै भाँचिछ कि जोड्न बाँकी हो? जोड्न बाँकी जस्तो छ। बस्ने बेला घाम चर्केपछि चाहिँ हिँड्न गाह्रो क्या। डाँडा देख्यो है गाइस, यो डाँडा झन् पनि फर्किरहनु भएको छ है। राइट मान्छेहरू। हो यहाँबाट चाहिँ बाइक चाहिँ यहाँसम्म आउँदो रहेछ बाइकहरू। यहाँबाट चाहिँ अब लेफ्ट राइट हो, बाइकमा आएको मान्छे नि। 2 मिनट हिँड्नु पाएको छैन, श्वास र फफा हुने जङ्गल हो भाइ। तर लाली गुराँस चाहिँ देखेन हौ जङ्गलमा, न लाली गुराँस सकिसक्यो कि के हो आउनुभयो है मान्छेहरू। हर हर महादेव।
1 घन्टा 10, 20, 30 मिनट। तपाईँहरूको बस्दै बस्दै जानुभयो भने
हजुरको स्पिड भन्नु त।
हामी 2 घन्टामा आइपुगेको तलबाट।
होइन, यहाँ माथि, यहाँबाट माथि हजुरको स्पिडमा कति मिनट?
त्यो त हामी तलबाट 2 घन्टामा ठ्याक्कै पुगेको थियौँ।
यहाँबाट चाहिँ आधा
तर हाम्रो त हुँदैन नि त, हामी त 16 गतिदेखि हिँडेछौँ, हामी त पदयात्री हो होइन। यो 64 1000 किलोमिटर हामी 40 दिनमा हिँड्ने भनेर हाम्रो सङ्कल्प हो। हामी उहाँ दुम्जाबाट सुरु गरेको, पशुपति दर्शन गरेर 16 गते चैत्रको दुम्जाबाट सुरु गरेको, त्यहाँबाट हिँडेर रामेछाप पुरै हिँडेर हामी दोलखा भीमसेन गएको, दोलखा भीमसेनबाट बाह्रबिसे गएको, बाह्रबिसेबाट काभ्रे पसेर पनौती पसेर यो गुप्तेश्वरको गुफा छिरेर भारदेव यहाँ निक्लेर अनि हामी त 17-18 दिन लगातार हिँडिरहेको छौँ। हामीलाई त अब अभ्यस्त भयौँ होइन।
अब कहाँसम्म?
अब हामी आज भोलि हामी यहाँबाट फर्पिङ जान्छौँ, फर्पिङबाट टिस्टुङ चितलाङ जान्छौँ, टिस्टुङ पालुङ जान्छौँ, त्यहाँबाट महादेव बेसी उत्रेर नुवाकोट जान्छौँ, नुवाकोटबाट शिवपुरी डाँडा उताबाट उक्लिन्छौँ, अनि शिवपुरीको नाका नाका हिँडेर साँखो निक्लिन्छौँ होइन। फेरि त्यसरी 3चोटि घुम्छौँ।
पशुपतिलाई 3 राउन्ड जस्तो घुम्दो रहेछ क्या यो यात्राले, 64 ज्योतिर्लिङ्ग यात्राले। पहिला ठुलो उताबाट सिन्धुली हुँदै आउने, अनि यसरी यसरी यसरी
अनि साँखोबाट निक्लेर भक्तपुर ललितपुर हुँदै आउने फेरि
64 यात्रा, 64 सिद्धलिङ्गको पदयात्राको।
पदयात्रा।
पनौती चाहिँ कहाँ जानुभएको?
हजुर,
उहाँ अभियन्ता।
पनौतीको चाहिँ?
पनौतीमा त त्यहाँ तपाईँको के अरे जस्तै यो बनेपाबाट चण्डेश्वर, धनेश्वर, विकटेश्वर हुँदै पनौतीको इन्द्रेश्वर अनि भालेश्वर सकाएर अनि त्यसपछि त्यो जङ्गल जङ्गल हिँडेर गुप्तेश्वर फुलचोकीको
हजुर
फुलचोकीको डाँडा काटेर गुप्तेश्वर माथि
गुप्तेश्वर आयौँ। गुप्तेश्वरबाट तिलेश्वर, चम्पकेश्वर, रामेश्वर, कालेश्वर, कालेश्वरमा गोटीखेल, नटारम्मेश्वर, अब यहाँ
कालेश्वर जानुभएको छ तपाईँहरू? कालेश्वर नि विकट छ, कठिन, दिनभरि लाग्छ।
त्यो पनि जानु
बिहान तल फेरि बसेर अनि दिउँसो झर्ने।
गोटीखेल
ल जय शम्भो।
तपाईँ घर कता?
मेरो त पहिला पहाड स्याङ्जा, अहिले नवलपुर।
अहिले काठमाडौँमा कहाँ भन्नुहुन्छ?
काठमाडौँ त
माछा पोखरी भनेपछि हामी माछा पोखरी हुँदै हुँदै त्यो टोखा जान्छौँ कि तपाईँलाई हामीलाई त्यहाँ पनि भेट्नुहुन्छ भने।
स्याङ्जा कहाँ पहिला?
स्याङ्जा आमडाँडा। हजुरको कता?
यहाँ जरायो हात्ती साथी छ। यहाँ हेर न, हात्ती गैँडाभन्दा ठुलो जरायो के होला त यस्तो। सर्टकट लाग्यो, सर्टकटबाट झन् गाह्रो होला जस्तो त। अब त्यो तिमीलाई चाहिँ गाह्रो भयो क्या अब? Normal normal. Hello guys, हामी हिँड्दैछौँ जङ्गलको बाटो, अझै एक घन्टा लाग्छ। हामी यहाँ आइपुग्यौँ, कहाँ आइपुग्यो थाहा छैन, चौचा खाँदै। अब यहाँ कति छ दाइ? अब आधी घन्टा छ अरे। ल पर्दैन। अहिले हामी जङ्गलको बिच आइपुग्यौँ, कुन ठाउँ छ थाहा छैन, जस आधी घन्टा अब डाँडा आइपुग्नु लागि हामी चाहिँ अहिले
पाइँदैन भन्थाने त रोटीहरू पायो खायौँ नि त, पकौडा रोटी चपले।
बस टपमा आइपुग्यो। त्यहाँ छ छु। अब यहाँबाट तेर्सो तेर्सो लाग्ने, तेर्सो चाहिँ कति जानुपर्छ थाहा छैन। अहिले होइन कोही आधी घन्टा भन्छ, कोही हेरौँ कति लाग्दो रहेछ। है उकालो सक्यो। यो उकालो चाहिँ ठ्याक्क हाम्रो नारायण थान जाँदाखेरिको उकालो जस्तो लाग्यो मलाई। पहिला त हामी जाँदाखेरि त्यस्तै थियो होइन। हेर्नुहोस् गाइस, हुसु लागिरहेछ अहिले चाहिँ माथितिर। हामी चाहिँ टपमा आइपुगेका छौँ। टपमा त्यस्तो छ हेर्नुहोस्, पसलहरू सबैको व्यवस्था, सेल चप। हेर्नुहोस्, केटा भिडियो बनाउँदैछ। अब चाहिँ आनन्दको आयो कि। के खान्छौ? सेल चप। दिदीकोमा चप।
तपाईँ आफै हाल्नु।
एउटा दिनु दिदी तातो।
सेलाइसक्यो होला यो पनि, सेलाइसक्यो होला, एकैछिन मिसिदिन्छ।
हामी चप र उस खाँदैछौँ होइन। सेल सेल एउटा 25, यो 20। तातोले अलिकति एनर्जी आउँछ है। डाली गुराँस। कस्तो छ त?
कतिको थकी लाग्यो?
छैन।
हाम्रो यहाँ भ्लगर भाइहरू
लाग्यौँ यहाँबाट। अब टक्क लाएर यहाँबाट चाहिँ कति लाग्ने हो? यहाँबाट कति टाइम लाग्छ दिदी अब?
अब आधी घन्टा बढेको 20 मिनट।
ए हस्, धन्यवाद। ए हस्।
जाओस् होइन, यस्तै छ बबाल।
टक्क दामी रहेछ यहाँ चाहिँ पोइन्टमा। टक्क चप सेल सेल कस्तो दामी रहेछ, चटपटे पानीपुरी। म त फिल कस्तो लागिरहेको छ भने होइन, ठ्याक्कै नान जस्तो क्या।
त्यहाँबाट सिधा लाग्नुपर्छ नि।
अलिअलि देखिएको थियो नि, अहिले त्यो पनि छैन क्या यहाँ।
तिमी अहिलेसम्म उता गएको छौ सुजन? नारायण थान यस्तो यस्तै हो कि सेम। रमाइलो छ त्यहाँ पनि। काभ्रे बेथानचोक नारायण थान गएको गएको मान्छेलाई थाहा छ है। फेरि सेम यस्तो यस्तै छ, तर अलि त्यहाँको चाहिँ अलि बाटो बनाइसकेको क्या अहिले चाहिँ। पहिला त होइन यति बाटो हुन्छ होइन, पुरै भिड हो, भित्र समात्दिनुपर्छ कि आधी बाटो छ क्या। कुनै कुनै ठाउँमा त यस्तो लास्ट डर लाग्थ्यो। अनि त्यसपछि उता पुग्यो, अनि यस्तो चढ्यो कि यस्तो यस्तो यस्तो। अहिले त पछाडिबाट बनाएको बाटो धेरै राम्रो छ नि। पहिला जस्तो होइन, पहिला हामी फर्स्टचोटि जाँदाखेरि त लास्टै गाह्रो थियो। टपमा पुग्यो होइन, तब सिधा हिँड्नु पऱ्यो नि। अनि त्यसपछि पुरै ठाडो भिड, त्यसो आधी बाटो क्या, यस्तो भित्ता यस्तो यस्तो ढल्किँदै हिँड्नुपर्छ। यतापट्टि हेऱ्यो भने त रिङ्गटा लाग्थ्यो क्या। यहाँको ठिक छ। अब यहाँबाट 20-25 मिनट रे गाइज, हामी लगभग पुग्न पुग्न लाग्यौँ। अब एकछिन टक्क लाएर सिन हेरेर बस्ने भनेको ठाउँ चाहिँ भेटेको छैन। अरू सबै पछाडि हुनुहुन्छ, एउटा दुईजना चार तिन चारजना चाहिँ अगाडि हुनुहुन्छ, अरू सब पछाडि हुन्छौँ। हामी सेकेन्डमा छौँ अहिलेसम्म। उहाँहरू त पुग्नु भइसक्यो होला। अझ एकजना त हामी स्याङतान बाजेकोमा पुग्दाखेरि उहाँ यहाँ माथि आइपुगिसक्यो भन्नुहुन्थ्यो। त्यस एक्लै टुई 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 उक्लिँदै हुन्थ्यो। उहाँले पनि साथी आफ्नो साथीलाई पनि छोडेर अगाडि बढ्नु भएछ, त्यही भएर उहाँ नि। हेर्नुहोस् गाइज, हामी कहाँबाट आएको, यहाँनिरबाट पार्किङ होइन, चौचौखाको ठाउँ, यो ठाउँ भयो, सबै बाटो देखिँदो रहेछ। सही हो। हाइट त धेरै होइन, तर बाटोले गर्दाखेरि अलिकति त्यसो भयो क्या। अलि पछि जाने बाटो यता यस्तो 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 फर्स्ट टाइममा कहाँको कहाँको जस्तो भइरहेछ। के भन्छ अरे, कुन ठाउँ कुन ठाउँ भएको जस्तो कि। ल अब यहाँबाट चाहिँ ओह्रालो सुरु भयो। अब यो ठाउँ सिधा बाटो थियो, अब यहाँ ओह्रालो सुरु भयो। ओह्रालोबाट अनि उता सिधा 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 फेरि अनि टक्क लाएर फेरि उकालो लाग्नुपर्छ र नि। ल गाइज, सिन हेर्नुहोस् कस्तो दामी छ। ओहो, सानो मान्छे नि आउनुभएछ।
ए सानो मान्छेलाई साँच्ची चक्लेट दिएछ, अघि खाएको थिएन। चक्लेट खाने हो? पानी खाऊ न छोरी, ल।
ल हेर्नुहोस् भिड।
अलिकति।
सुजन डर लागेको छ नि बाटो हेर्दा हो? कस्तो फिल हुँदैछ त सुजन?
रमाइलो।
हो, उताको घाम यता लाग्दा भए कति राम्रो हुन्थ्यो, खुल्ला हुन्थ्यो। हेर्नुहोस् गाइज, हामी घुम्दैछौँ, कतिखेर घुम्न सक्ने हो। अरू त आउँदै बाँकी छ, कतिखेर आइपुग्नुहुन्छ नि थाहा छैन अब उहाँहरू। अब हामी लाग्दैछौँ गाइज। यो चाहिँ सानो छ अरे बाटो, कुरेर बसेँ।
हजुर।
My God,
चाँडो हिँड्नु न है, मान्छे प्याक हुन्छ कि, तल गएर बसौँ।
अनि अघि चाहिँ बाटो त्यहाँ बस्नु भयो अनि
यसो हेरेर आउनु बिस्तारै आउनु।
बाटो त के हो,
आउनु, एक साइड हिँडौँ कि आउनु हामी तिनजना।
लाइन हेर्नुहोस् त लाइन।
त्यो मलाई काम नपाएको बनाउँदिनँ अब चाहिँ म चाहिँ।
डर लाग्यो। डेन्जर ठाउँ रहेछ है। एकैछिन पर्खनुहोस् है। डेन्जर ठाउँ रहेछ।
ए हस्। हट्ट बाटो डेन्जर रहेछ, बाटो डेन्जर गाइज। दामी छ ठाउँ छ। ल ल गाइज, हामी चाहिँ जाँदैछौँ होइन। लाइन चाहिँ धेरै नै छ, बाटो अप्ठ्यारो छ, त्यही पनि बिस्तारो होइन
बाटो गाह्रो छ। महादेवले पार्वतीलाई छोडे अवस्था।
र
महादेवले पार्वतीलाई त फर्किला छोडिदियो।
महादेवले पार्वतीलाई छोड्दै रे। जस ठाउँ चाहिँ रमाइलो रहेछ है, हिँड्न अलिकति गाह्रो छ तर बिस्तारै हिँड्यो भने आउन सकिन्छ मजाले, बस्दै रेस्ट गर्दै होइन। एकहोरो बिस्तारै आयो भने मजाले। ल हेर्नुहोस् है, जाँदैछौँ हामी। जस रेलिङ राखेर चाहिँ धेरै सपोर्ट बनाइदिएको रहेछ, नभए त यता र उता हेर्दै डर लाग्ने बाटो, कसरी जाने त्यसमा चाहिँ भने जस्तो हुन्छ। ल आइपुग्यो अलमोस्ट होइन। अब यहाँ अलिकति माथि आएपछि दर्शन पाइन्छ भगवान्को। अब लाइन चाहिँ अब बस्ने कि नबस्ने भन्ने हो। गाइज अहिले भेटौँला, हामी माथि उक्लिँदैछौँ है त। हेर्नुहोस् यो चाहिँ ठाडो उकालो, सुजन अगाडि लागिसक्यो। अब एक दुई टर्निङ पछि त अब आइपुग्छ हामी पनि मजाले। ल गाइज लाइन हेर्नुहोस् कति धेरै छ, लाइन त एकदमै छ आज। अब लाइन बसिँदैन, दर्शन गर्ने। टाढोबाट नमस्ते मिल्यो भने त्यहाँ गएर दर्शन गर्ने, नभए बाहिरबाट नमस्ते गर्ने हिँड्नुपर्छ। हेरौँ के हुन्छ। ल गाइज यहाँ चाहिँ हेर्नुहोस्, अब हामी चाहिँ माथि के छ बाबा त्रिशुल रहेछ, त्यहाँबाट जाँदैछौँ। मन्दिर जाने लाइन चाहिँ यहाँ छ। ल माथि जाने अब। गाइज उर्लिनु त अहिले उक्ल्या छ, ओर्लिनु चाहिँ कसरी ओर्लिने हो। हेर्नुहोस् म माथि जान्छु, तिमी बिस्तारो है त। ल हेर्नुहोस् टपमा कस्तो दामी शीतल हावा चल्यो। My God. टपमा आइपुग्यौँ हामी। स्केच म यताको सिन देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, अच्छा ल
यो लिए पनि हुन्छ।
सही हावा चल्यो अब चाहिँ,
राम्रो आएन होला नि धेरै। मतलब भन्न खोजेको मान्छे
सही मजा आयो। ल अब चाहिँ लागौँ ल, लागौँ हामी अब। अब चाहिँ हामी फर्किँला होइन, दर्शन भयो, अब फर्किने। अब हामी चाहिँ सही छ, यहाँ चाहिँ हावा चलेर आनन्द होइन, आनन्दको रमाइलो छ। हामी ल हेर्नुहोस्, चेन छ है।
हेर्नु त यो मुख हो। तपाईँहरूलाई भोलि पर्सि यहाँ पुजारी ल्याएर प्रतिमा जगाएपछि भित्र जानु पाउँदैन, किनभने अहिले जो आउनु आयो भित्र गयो, 1 करोड जल झर्दै सुके मर्यो सतीदेवी म लास माथि हेर्नु त यसरी गुफामा। अनि यता ज्योतिर्लिङ्ग, तपाईँहरूले ज्योतिर्लिङ्गलाई पूजा गरेर होइन, मेन भगवान् त्यो भित्र छोएर मात्रै आउनु न, किनभने बनाएको मूर्तिले चाहिँ पूजा गरिरह, बनाएको मूर्ति ल्याउनु दिँदैन यहाँ, यहाँको मूर्तिले कसैले लानु हुँदैन, एकदम बिग्रो हुन्छ। प्रसाद जय होस्। अनि यो डाँडा लटरामेशको चुचुरो ऊ त्यो सतीदेवीको आमाको मुखमै टेक्नु मन छ भाइ जानुहोस्, हामी चाहिँ कहिले जाँदैन। हजुर हुन्छ नि नानी, प्रसाद फुल सब लानुहुन्छ। प्रसादै खान्न भने कस्तो देवता हुन्छ रे? लानुहुन्छ नि। त्यहाँको मान्छेले के भने अरे प्रसाद लानुहुन्न भने माताले भन्छ तपाईँले उल्टो बुझ्यो, मूर्तिहरू लानु हुँदैन, रातो सिन्दुर चढाउनु हुँदैन भनेको भइहाल्छ नि। एउटा चढाउने हो, एउटा लाने हो, दुईटा ल्याउँछ नि, जे कुरो त्यहाँ केही त हुन्छ नि होइन दिदी।
ल गाइज, हामी चाहिँ लाइनमा बस्यौँ, बाहिरबाट दर्शन गरेर फर्क्यौँ। अब अरू चाहिँ कहाँ हुनुहुन्छ थाहा छैन। अब हामी चाहिँ फर्क्यौँ। जस रमाइलो मन शान्त होइन, चिसो हावा शीतल। अब यहाँ आएपछि सबै थकान मेटियो होइन, जस रमाइलो छ, थकान मेटिने ठाउँ रहेछ, मन शान्त हुने। अब तल पुग्न कति टाइम लाग्ने हो, जाँदै गरौँ, के हो कसो हो। हजुर
लाइन कतादेखि हो?
अरू अब टोलीका मान्छे देख्न त देखाएको छैन, भेटेको छैन, कतिखेर लाउने हो। ल है त गाइज, अहिले भेटौँ ल। गाइज सबसे गाह्रो बाटो
मेरो लट्ठी, त्यही त तिम्रो पनि लट्ठी।
लालीगुराँस गाइज, सकिन सकिन लाग्छ, यहाँ छ यी लालीगुराँस अर्को एउटा सर्टकट लिएर आयो। अब हामी फर्किँदै कति आनन्द भइरहेछ। अहिले आउँदा कस्तो गाह्रो खुट्टा देखाएको थियो, अब चाहिँ आनन्द भइरहेछ। हेरौँ ओर्लिँदा कस्तो हुन्छ। ओर्लिनुला हामी चाहिँ, पानी पऱ्यो चिया खाएको, पानी परेर भाग्नुला अब। पानी परेर सुन्नुभयो ल, कुद्नुपर्छ अब है त गाइज। अहिले पछि तल स्याङताङ दाइ बाजेकोमा गएर भेटौँ अब। गाइज स्याङताङ बाका खाना खाने ठाउँमा आइपुग्यो। अरू चाहिँ कहाँ हुनुहुन्छ अब आइपुग्दा छैन, कट्टम ल्याउने हो। अब चाहिँ हामी अनि त्यहाँ गएर खानासाना खाने अनि कुरेर भन्नु पऱ्यो उहाँहरूलाई चाहिँ। त गाइज भेटौँ ल। ल ल हेर्नुहोस्, पानी परिरहेको छ सिमसिम, पल्लो पल्लो जस्तो भएको छ। अहिले गुटुङ गुटुङ पऱ्यो भने चाहिँ बाटो चिप्लो न चिप्लो, हिलो न हिलो हुन्छ, गाह्रो हुन्छ त्यो चाहिँ। टक्क खाना खानु बसेको हामी चाहिँ टक्कै पलेटी मारेर टक्क खाना खाने। खाना गाइज हामी चाहिँ फर्केको, अब खानासाना खाइयो, अब चार्ज पनि सकिन लाग्यो। पाँचजना बोकेर जाँदैछु, अरू गाइड लिनु छ, गाइड भाइलाई। अहिले भेटौँ न गाइज। आइपुग्यो गाइज। यहाँ चाहिँ जस्ट ठाडो ओह्रालो सक्यो, कहाँ पुगेर आयो। खाना खाने होटल यहाँ छ, मान्छेहरू चढ्दैछ नि बाटोमा। भुँडी नै घटाएर मेरो त।
अलिकति बोसै घट्यो। अब सर्टकट होला नि त यो जाने र उता जाउँ। मेरो अझै मान्छे खाना खाने ठाउँमै छ अरे, 5 बजिसक्यो, कतिखेर झर्छन् तनाव दिइसक्यो त। हामी चाहिँ
ल प्रभु, मेरो पनि फोटो आउँछ होला, मै खाएर जानुहोस्।
ए हस्, धन्यवाद हजुरको चाहिँ होस्। मिठो छ।
होइन होइन, यति त भइहाल्छ।
ल आउनुहोस्, मै खानुहोस्।
ल
खोजेर आज हामी
हजुरले पनि लिनु न।
यहाँ ऊ छ र के, यहाँ अर्को के हो?
हस् हस्।
यहाँ भोजन पनि छ अरे फ्रीमा।
छ छ छ, प्रसाद हो।
के हो भन्नु त आज?
हामी पनि पदयात्री हो, अनि भक्तहरूले ल्याइदिइसकेको थियो मैहरू भोजनहरू, अनि हामीले धेरै बनाएको छौँ कि आज धेरै जानुभएको थियो माथिदेखिर। आज शनिबार चिनी छैन, चिनी छैन, चिनी पनि छैन, नुन पनि छैन, अनि त्यही भएर हामीले धेरै बनाएको छौँ भोजन। त्यही भएर लिएर जानुहोस् भनेको हामीले। घर पुग्दा ठिक्क हुन्छ, यहाँको भोजन पचिसक्छ।
यो भाइले अहिलेसम्म टिकटक यहाँ आएर बनायो फेरि।
कहाँ? नाइ, माथि बनायो, अर्कोमा बनायो।
ए।
त्यसमा त भागा भाग छ त्यहाँ।
6:45 भयो, अब हामी निस्किनु ल। अब आज चाहिँ यतै पुग्नु पनि काठमाडौँ।